रमेश पास्टर गुरुवाले फोन गर्नुभएको थियो। यति रातमा कसले फोन गर्यो भनेर सुन्दाखेरि त उहाँले नाम बताउनु भयो। अनि उहाँले सबै कुरो भनिसके पश्चात सायद पहिलोपल्ट भेटघाट पनि आजै भएको होला। अनि म एसिएमओको एडभाइजर पनि हुँ। परमेश्वरलाई धन्यवाद होस्। अहिले जुन प्रकारले जति पनि बातचितहरू भए अनि हाम्रो यहाँ पास्टर विमलज्यूले पनि भन्नुभयो, अनि हाम्रो असिमज्यूले पनि भन्नुभयो, रोशनज्यूले पनि भन्नुभयो। अनि आज यहाँ म जो बोलिरहेको छु अनि हाम्रो रमेश गुरुवाको विषयहरूमा जो सपोर्टको पक्षमा हामीहरू यहाँनिर एकजुट भएका छौँ। यहाँ आउँदाखेरि धेरै फोन आए, धेरै फोन आए। अनि मैले भने म आज मिटिङमा गइरहेको छु अनि त्यस पश्चात म भरे भोइस मेसेजमा म डिक्लेयर गरिदिन्छु। अनि अब यति बोलिसके पश्चात एसिएमओको जम्मै गुरुबाहरू उहाँको पक्षमा आउनेछ, म अहिले नै डिक्लेयर गर्दैछु। अनि किन भन्दाखेरि चाहिँ म आफै यहाँ आएको छुइनँ, सेन्ट्रल कमिटीको परामर्श लिएर, सल्लाह लिएर अनि सेन्ट्रल कमिटीका चिफ चेयरम्यानहरू जो छ उहाँहरूसँग पनि बातचित गरेर अनि त्यस पश्चात म यहाँ उपस्थित छु। भन्नुपर्दाखेरि अघि नै हाम्रो विमलज्यूले भनिहाल्नुभयो, मिरिकमा बितेको दिनमा युसिएमओको मिटिङ पनि भए अनि सायद तपाईँहरूले पेपरमा पनि पढ्नुभयो होला, भोइस मेसेज पनि छोडिरहेको छ उनीहरूले कि मिरिकमा चाहिँ युसिएमओ बाहेक अरू कुनै सङ्गठनै छैन भनेर डिक्लेयर गरेका छन्। अनि त्यसको लगत्तै बादमा मैले पनि भोइस मेसेजमा छोडेको छु, नारायण शर्माज्यूले आउने दिनमा चाहिँ ख्रिस्टानहरू चाहिँ हामी मात्रै छौँ, अरू छैन भनेर पनि उहाँले डिक्लेयर गर्नुहुन्छ भनेर मैले भोइस मेसेजमा छोडिदिएको छु। अनि किन भन्दा आज 42 वर्ष भयो सेवकाई गरेको, 42 वर्षदेखि म सेवकाईको क्षेत्रमा छु। अनि त्यहाँ यसो राम्रोसँगले फोटो हेरेको त मेरैबाट दुई परिवार लाँदै पास्टर हुँदै, दुई परिवार लाँदै पास्टर हुँदै गएका पास्टरहरू पो रहेछन्। अनि अन्तमा चाहिँ यहाँनिर चाहिँ खालि युसिएमओ बाहेक अरू कुनै सङ्गठन छैन भनेर चाहिँ पेपरमा भोइस मेसेजमा छोडेछ। लौ त भनेर मैले पनि भोइस मेसेज छोडेँ। अब आउने दिनहरूमा चाहिँ मिरिकमा चाहिँ उहाँहरू मात्रै ख्रिस्टान छन्, पास्टर उहाँहरू मात्रै, हामी चाहिँ छैनौँ। अब यो मात्रै डिक्लेयर गर्नु बाँकी छ भनेर मैले भोइस मेसेज छोडिदिएँ। भन्नुको तात्पर्य चाहिँ के हो त भन्दा हेर्नुहोस्, हामी प्रभुको प्रेममा एक भएर अघि बढ्नुपर्छ अनि गलत रिपोर्टहरू पनि हामीले दिनु हुँदैन। अनि हामी पास्टर विमलज्यू यहाँ हुनुहुन्छ, म पनि छु। युसिएमओलाई पहिला कछुवा भएर हाम्रो बिचमा आउनुभयो फादर सोलोमन। अनि हामीले सल्लाह गऱ्यौँ, उहाँ त कछुवा भएर आएको छ, हामीले साथ दिनुपर्छ। पछि जाँदाखेरि खरायो हुँदै जानुभयो। अनि अन्तमा चाहिँ बाटोमा हामीले फोन गऱ्यौँ, राम्रो काम गर्नुपर्छ भनेर सल्लाह मात्रै दिएको थियौँ। उहाँ र मलाई फोनैमा तपाईँहरूलाई हामीले कमिटीबाट निकाल्यौँ भने हवस् धन्यवाद। किनभने अहिलेसम्म दार्जिलिङमा आउँदाखेरि न गाडी भाडा पाइएको छ न केही पाइएको छ, तर हामीहरूको आफ्नो खर्चमा चाहिँ आइरहेका थियौँ। किन भन्दा हाम्रा प्रभुका नानीहरूले असल रीतिले सरकारबाट पाएका सहुलियतहरू चाहिँ असल रीतिले पाउन्। किन भन्दाखेरि चाहिँ त्यसैको निम्ति हामीहरू अगुवाई गरिरहेका छौँ। अनि राति रमेश पास्टरज्यूले मलाई जब बातचित गर्नुभयो, उहाँको बातचित गराइमा अनि उहाँले सम्झाउनु भयो, जुन कुरोको कन्भिन्स गराउनु भयो, मलाई बडा राम्रो लाग्यो, खुसी लाग्यो। अनि यस कारणले गर्दा उहाँको बात पनि नकार्न सकिनँ र पनि म आफै म पाएँ किन हुनु, मैले सेन्ट्रलमा फेरि सोध्नुपर्छ। अनि फेरि म चेयरम्यानहरूसँग बातचित गरेँ, जानुहोस् भनेर भन्नुभयो। अनि म यहाँ आइपुगेँ। अब हामीहरू सबै एकजुट भएर परमेश्वरको अनुग्रहमा असल काम गरेर जानको निम्ति हामी एकजुट हौँ। अब उपरान्त चाहिँ के हो भन्दा सरकारसँग युद्ध लड्नका निम्ति हामी एकता नै बल हो। हामी परमेश्वरको आत्माद्वारा एक भएर यदि अघि बढ्छौँ भनेदेखि निश्चय नै हामी सफल पनि हुन्छौँ।
Yes.
अनि म यति भन्दै मेरो वक्तव्यलाई यहाँ अन्त गर्दछु। अनि यस मिटिङको बादमा मैले निश्चय नै भोइस मेसेजमा एसिएमओका सारा समर्थकहरू जति पनि गुरुबाहरू छ उनीहरूलाई मैले भन्नुपर्छ अनि समर्थन दिनुपर्छ र रमेश गुरुङज्यूलाई हामी सपोर्ट गर्नुपर्छ। तपाईँहरूले उहाँलाई नै भोट दिनुहोस्। उहाँ एक असल प्रभुका दास हुनुहुन्छ, मैले भेटेँ भनेर पनि मैले भन्नुपर्छ। अनि साथसाथमा हाम्रो जोसेफ बमजनहरू हुनुहुन्छ, उहाँसँग पनि बातचित गरेँ। म यहाँहरूलाई फेरि पनि भन्छु, जोसेफ बमजनज्यू पनि असल प्रभुका दास हुनुहुन्छ, उहाँहरूलाई पनि साथमा लिनुहोस्, उहाँहरूसँग पनि बातचितहरू गर्नुहोस्। अनि जति पनि मारेबुङदेखि लिएर बिजनबारीदेखि लिएर मङ्पु साइडदेखि लिएर मिरिकदेखि लिएर जति पनि हुन्छ, जति कोअपरेट गर्नुपर्छ मेरो तर्फबाट म यो वक्तव्यमा यो घोषणा गर्छु र म साथ दिनेछु र यति भन्दै मेरो वक्तव्यलाई यहाँ अन्त गर्दछु।
हुन्छ, पास्टरलाई धन्यवाद। उहाँको एउटा एकदमै सुन्दर सम्भाषण र अति लाभदायक यो सम्भाषणको लागि। र मैले सुरुमा पनि भन्दै थिएँ, व्यक्तिगत रूपमा हामीले कसैको पनि विरोध गर्दैनौँ। र हाम्रो विरोध गर्छ भने हामीलाई भन्नु केही पनि छैन, किनभने हामी नयाँ सोच र नयाँ विचारमा लागेका व्यक्तिहरू हौँ। अनि यो नयाँ सोच र नयाँ विचारले नै यो दार्जिलिङ पहाड तराई डुवर्समा नयाँ कार्यहरू र नयाँ परिवर्तनहरू भएको छ। यसरी नै यो आजको नयाँ सोच र नयाँ विचारले हाम्रो समुदाय, अल्पसङ्ख्यक समुदायभित्र पनि अब नयाँ कामहरू हुनेछ र पहिलाको थुप्रै कामहरू गर्नुपर्ने कामहरू भएको छैन, निम्न स्तरमा यो देखेको छैन, शिरमा बस्ने व्यक्तिहरूको आँखा त्यो ठाउँमा पुगेको छैन। कुना कन्दरामा हाम्रो कान्छा लुले भाइहरूको ठाउँमा उहाँको आँखा पुग्न सकेन। त्यस कारणले पाइतालामा हिँडेर सेवकाई गर्ने हाम्रो आदरणीय रेभरेन्ड पास्टर रमेश गुरुङको आँखा त्यो ठाउँमा पुगेको छ र सो ती व्यक्तिहरूले पनि अब उसो दुःख निवारणको निम्ति केही हदसम्म सहायता पाउनेछ भन्ने हामी विश्वास राख्दछौँ।
धेरैजनाले मेरो अनुहार देख्दै गर्दाखेरि तर्सिनु पनि भयो होला है। अघिदेखि यहाँ युसिएमओको कुराहरू हुँदैछ अनि त्यो युसिएमओको कुराले कता कता हामीलाई पनि लाग्दो रहेछ, किनभने सुरु गर्ने चाहिँ हामी नै हौँ, तर बादमा आएर धेरै कुराहरू भएको छ जो सबैको अगाडि प्रत्यक्ष छ। त्यसलाई हामी अघि नै हाम्रो सञ्चालकज्यूले नै भन्नुभयो, कोट्याउने कुराहरू होइन। त आज यहाँ हाम्रो हिजो बेलुकी मात्रै हाम्रो बात भएको हाम्रो पास्टर रमेशज्यूसँग, अनि कतिवटा कुराहरू सोसियल मिडियाबाट हामीले थाहा गर्दै गरेको भए तापनि म पर्सनली चाहिँ त्यति धेरै चासो राखिरहेको थिइनँ यो विषयहरूमा। तर उहाँले जसरी मलाई फोन गर्नुभयो, फोन गरेपछि उहाँको बातलाई मैले पनि नकार्न सकिनँ। त्यसपछि मैले अब हामी जस्तै भयौँ, हामी पहिलादेखि मुटुदेखि मुटुसम्मको एउटा हाम्रो सम्बन्ध छ। हामी अहिले यहाँ हाम्रो साथीभाइहरू हुनुहुन्छ, पास्टर मेघनाथज्यू हुनुहुन्छ, पास्टर पिटर, पास्टर फिलोमन अनि हाम्रो ब्रदर सागरज्यू हुनुहुन्छ। सो उहाँहरूसँग हामीले बातचित गऱ्यौँ अनि सँगसँगै हाम्रो पास्टर रमेशले मात्र होइन, हाम्रो आदरणीय पास्टर मेघनाथज्यू जो हाम्रो करिबमा हुनुहुन्छ, उहाँ हामी एकदमै मैले भने मुटीदेखि मुटीसम्मको हाम्रो सम्बन्ध छ। सो उहाँले पनि कल गर्नुभएको कारणले गर्दाखेरि आज फेरि पनि एकचोटि आजको त्यस्तो विस्तृत यो सभाको औचित्य के हो भनेर पनि अब आधिकारिक त मलाई थाहा नभएको हो, उहाँले मलाई भन्नुभएर मात्रै हो। सो आजको सभामा हामी सल्लाह गरेर हामी आएको कारण चाहिँ के भन्दाखेरि एउटा नयाँ च्याप्टर सुरु हुन गइरहेको छ। यसमा कतै हामीले सहयोग गर्न सक्छौँ भने त्यसलाई हामीले नकार्न सक्दैनौँ। अनि यो पनि यसलाई अब गलत अर्थ नलागोस्, किनभने जो अहिलेको हाम्रो चेयरम्यान हुनुहुन्छ उहाँ त हाम्रो एकदमै करिबको मित्र हुनुहुन्थ्यो अनि हामी अझै पनि उहाँलाई मित्र नै ठान्छौँ हेर्नुहोस् प्रभुमा भएर, तर हाम्रो सिद्धान्त र हाम्रो फिलोसफी नमिल्दाखेरि हामी छुटिएका हौँ। सो अब यहाँ आएर हामी खडा हुँदै गर्दाखेरि तपाईँहरूलाई लाग्ला अब उहाँहरूको पहिलाको दुखेसो छ र यहाँ दुखेसो पोख्नुलाई आएको भन्ने पनि सोच्नु भएको होला। म आउँदै आउँदै गर्दाखेरि पनि एकजनाले भन्नुभयो अब दुखेसो चाहिँ नपोख्नुहोस् है भनेर भन्नुभयो। सो यो होइन, हामी यदि त्यो प्रकारले हाम्रो एउटा भावनामा हामी आएर हामीले कुनै कदमहरू उठाउनु थियो भने हामी त्यस्ता पनि हामी गर्न सक्थ्यौँ।
तर हामी इसाईहरूको बिचमा किन हामी एउटा द्वन्द्व गरौँ भनेर हामीले आफैलाई न्युट्रलमा राखेको। हाम्रो आदरणीय सर पास्टर पावलजी पनि हुनुहुन्छ यहाँ गोकबाट, बिजनबारी क्षेत्रबाट। हामी यो प्रकारले एउटा के भन्ने एउटा न्युट्रल बसेका मात्र हौँ। त सबै कुरो हाम्रो अघिल्लो वक्ताले पनि भन्नुभयो, समय बलवान हुन्छ नि त, होइन? अनि परमेश्वरको वचनले पनि भनेको छ सबै कुरोको समय छ। सायद अब यो समय आयो अनि सबैको अगाडि प्रत्यक्ष चाहिँ के कुरो भइरहेछ, के कुरो हुनुपर्ने के नहुनुपर्ने कुराहरू भइरहेको छ। सो त्यो कुरोलाई छानबिन गरेर आज फेरि पनि यो नयाँ च्याप्टर सुरु हुँदै गरेको मैले अनुभव गरिरहेको छु। सो यो नयाँ च्याप्टरमा नयाँ प्रकारले कुनै कुराहरू एउटा सर्वाङ्गीन विकास र सर्वाङ्गीन के भनौँ फाइदाको लागि हुन्छ भने हामी पनि त्यसमा पछि हट्ने चाहिँ छैनौँ। तर आजको यो सभामा हामीले बेसी हाम्रो कमिटमेन्ट गर्नुभन्दा धेरै चाहिँ हामी तपाईँहरूसँग बुझेर हामी तपाईँहरूसँग के प्रकारले हामी आउँदो दिनहरूमा सहयोग गर्न सक्छौँ भन्ने हामी बुझ्नलाई आएका छौँ। मलाई चाहिँ यस्तो लाग्छ, किनभने म अहिले सिङ्गो व्यक्ति है, म अहिले मिनिस्ट्रीमा छु। ल बितेको 4 वर्षदेखि 21 4-5 वर्ष भएछ एउटा मिनिस्ट्रीमा संलग्न भएको कारणले गर्दाखेरि मैले माइनोरिटीलाई चाहिँ अघि भनेले दिमागबाट खासमा निकालेको कति धेरै मनमा भए तापनि हाम्रो इसाईहरूको बिचमा द्वन्द्व नहोस् भनेर हामीले नगरेका हौँ। सो हामीले आफ्नो आफ्नो मिनिस्ट्रीलाई अगाडि बढाइराखेको हुँदाखेरि अब फेरि यो कुरामा लागि पर्नु हाम्रो लागि सायद त्यति उचित पनि नहोला कि भन्ने म आफैले पर्सनली चाहिँ ठान्छु। तर पनि अब यो एउटा जुन चाहिँ एउटा अभियान र एउटा कोसिस भइरहेको छ है, थाहा छैन, परमेश्वरको हातमा सबै कुरो छ। हामी त प्रार्थना गरेर त्यसलाई हामीले कसरी हुन्छ प्रभुले देखाउनु भएको बाटोमा लागेर हाम्रो बुद्धि र हाम्रो बलमा प्रभु हामी यहाँ छौँ है भनेर गर्ने मात्र हौँ। अनि योभन्दा अगाडि पनि हामीले धेरै गरेका हौँ। अनि हामीमा त्यो एक प्रकारले भनौँ भने एउटा गरिसक्यौँ, गर्दाखेरि जुन प्रकारको गर्व भयो, तर गर्व सँगसँगै पछिबाट जे कुराहरू भयो त्यसले हामीलाई दुःख पनि लागेको छ। र हामीसँग दुईवटा अनुभव छ, एउटा मिठो अनुभव पनि छ र दुःखको अनुभव पनि छ। सो त्यसले गर्दाखेरि अहिलेलाई भने मैले सायद बेसी बोल्नु मिल्दैन होला, किनभने अघिबाट तपाईँहरू यहाँ सबैजना एक भइसक्नु भएको छ। यसमा हामी एक हुँदैनौँ भन्ने त सवाल छैन। सायद हामी यहाँ एक हुँदैनौँ भनेर हाम्रो विचार थियो भने सायद हामी यहाँ आउँदैन पनि थियौँ होला। तर हामी एक हुन्छौँ, एउटा गुड कज र राइट कजको लागि हामी हुन्छौँ। अनि सायद यो मलाई लाग्छ यो राइट कजै हो जस्तो लाग्छ। तर अघि मैले भनिहालेँ यो हाम्रो कमिटमेन्ट, मेरो हाम्रो भन्दाखेरि हाम्रो सबै टिमको होइन, फेरि अहिले साथीभाइहरूले मलाई के के भन्ला, मेरो पर्सनली चाहिँ मेरो एउटा 100% कमिटमेन्ट चाहिँ होइन यो चाहिँ है। अब यो पनि नठान्नु होला, ए भनेपछि फेरि उतैको छग्यो भन्ने पनि नसोच्नु होला। तर मैले भनिहालेँ हामी एउटा मिनिस्ट्रीमा भएकोले गर्दाखेरि पहिला जसरी हामी खटेका थियौँ नि, हामी लगभग लगभग महिना दिन त हामी घरै बसेनौँ, हामी एकदमै जङ्गलमा पनि बसेकै हौँ होइन। हाम्रो पास्टर मेघनाथले हामीलाई बताउनुहुन्छ नि त है, उहाँको मित्रको घरमा लगेर हामी भुइँमा कलकत्ताको गरममा बिजोग भएर सुतेर पनि हामी काम गरेकाहरू हौँ। सो त्यो प्रकारको एउटा अनुभव छ हामीलाई, सबै कुरोको अनुभव भएको कारणले गर्दाखेरि यो कुरो साह्रै सजिलो पनि छैन तर गाह्रो पनि छैन। सो त्यसले गर्दाखेरि अहिले नै कमिटमेन्ट गऱ्यो भने त्यो प्रकारको लेभलमा सायद मैले खट्नु सकिनँ भने सायद मलाई तपाईँहरूले अनर्थ सोच्नुहुन्छ कि भनेर मैले त्यो सन्दर्भमा चाहिँ मैले भन्न चाहेको, मैले 100% कमिटमेन्ट अहिले दिन सक्दिनँ है भनेर चाहिँ। त जे होस् यो सबैजनाको एक भएर एउटा राम्रो कजमा केही परिवर्तन ल्याउँ, केही एउटा बदलाउ ल्याउँ भन्ने जुन प्रकारको एउटा सोच र भावना छ हामी इसाईहरूको बिचमा। त अब यो as a whole minority development बोर्डको कुरा गर्दा गर्दाखेरि एउटा कुरो चाहिँ हामीले ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ। सायद हामी इसाईहरू मात्रै चाहिँ यो डेभलपमेन्ट बोर्डमा चाहिँ छैनौँ नि त। सो त्यसले गर्दाखेरि यो एउटा सङ्घर्ष शब्द साह्रै राम्रो आएको छ, सङ्घर्ष सजिलो चाहिँ छैन है, म यति चाहिँ भन्न चाहन्छु। सो यसको लागि अब भावी दिनमा, अब पुरानो कुरालाई नकोटाएर भावी दिनमा कुन प्रकारको स्ट्राटेजीमा अगाडि बढ्ने त्यो कुरो चाहिँ बसेर अगाडि बढिहाल्यो भने चाहिँ सायद समयले हामीलाई कोल्टे फेर्दैन। नत्र भने अब अहिले पनि हामीले यो प्रकारको पुरानो कुरालाई हामी एक हौँ र यसो गरौँ भन्ने कुरो सबैको दिमागमा छ, त्यतिमै मात्र हामी अड्किबस्यो भने हाम्रो स्ट्राटेजी बनिएन भने सायद हामी अझै पनि पछाडिन्छौँ जस्तो चाहिँ लाग्छ।
यहाँहरूले बाइबलमा न्यायकर्ताको पुस्तकमा लेखेको छ नि, स्यामसोनले 300वटा स्याल समाते, समात्दै पुच्छर पान्दै आगो लाउँदै छोडिदियो कि पलिस्तीहरूको खेतबारीमा। सजिलो थिएन, पटक्कै सजिलो थिएन। अघि यहाँले केही कुराहरू राख्दै हुनुहुन्थ्यो, तिता मिठा अनुभवहरू, यहाँले भोगेको कुराहरू पक्कै पनि सजिलो थिएन। स्यामसोनलाई सम्झिन्छु, 300वटा साल कहाँ राख्यो होला है? बाथरुम पनि भरियो होला, सिटिङ रुम पनि भरियो होला, बेडरुम पनि भरियो होला, बाहिर गाईबस्तुको सबै ठाउँहरू पनि भरियो होला, कहाँ राख्यो होला? कति पिसाब गरेर, कति टोइलेट गरेर, के चाहिँ गरे होला, के चाहिँ गरेन होला?
अघि। अनि यहाँले पनि यो पहाडमा एउटा अभियानलाई थाल्ने गर्नुभएको थियो, जुन अभियानले दार्जिलिङदेखि सुनकोससम्म नै भन्न मिल्छ, भन्दा पनि अत्युक्ति नहोला, किनभने इतिहास बोल्छ समयमा, कसैले इतिहास बनाउँछ, कसैले इतिहास कोरिदिन्छ है प्रिय। अनि यहाँहरूले यो एउटा महत्त्वपूर्ण पहल यहाँले गर्नुभएको थियो, जसको कारण हरेक इसाई त्यो मञ्चमा अटाएको थियो। तर म चाहिँ अद्भुत प्रकारको मान्छे, फेरि म चाहिँ कहिल्यै पनि आइनँ फेरि युसिएममा, एकदम अद्भुत म चाहिँ फेरि। ऊ सचिन साथी, हामी कतिचोटि उहाँहरूसँग मलाई उहाँहरूले टुरिस्ट लजको मिटिङमा राख्नुभयो हिसाबै छैन। वर्तमान आदरणीय फादरज्यूसँग कति टेलिफोनिक कुराहरू भयो, कहिले उतार चढाउ पनि हुने। तर मेरो एउटै भनाइ, पानी चाहिँ मुहानमा मिठो हुनुपर्छ। पानी चाहिँ कहाँ मिठो हुनुपर्छ अरे प्रिय? मुहानमा। पानी चाहिँ मुहानमा मिठो हुनुपर्छ, तब तल तपाईँको जारको पानी मिठो हुन्छ। मेरो यति मात्रै भनाइ थियो कि। अनि आज हामी यहाँ आएर उभिएका छौँ। फेरि परमेश्वरले 21औं शताब्दीको पहिलो चरणमा जुन चाहिँ एउटा आयामलाई, जुन चाहिँ अभियानलाई परमेश्वरले पहाडको इसाईहरूको बिचमा ल्याउनु भएको थियो, फेरि परमेश्वरले एउटा मौका हामीलाई दिइराख्नु भएको छ। म धेरै कुरा बोल्न चाहदिनँ, म एउटा कुरा भन्न मलाई मनपर्छ, मन पराउँछु। हामीले ताक्दा चाहिँ जुनलाई ताकेर हान्नु अरे क्या, तारासम्म पुग्छ अरे। त्यसैले हाम्रो यो भेटघाट, हाम्रो यो दर्शन, हाम्रो यो सपना, हाम्रो यो जागर सङ्घर्ष, हाम्रो यो अभियान चाहिँ पश्चिम बङ्गाल सरकारले दिएको बोर्डसम्म सीमित नरहोस्। मेरो यति नै मेरो भनाइ छ, मेरो यति नै सोच छ। कमसेकम हामी जुनलाई ताकेर हानौँ, तारासम्म पुग्छ। अनि माइनोरिटी बोर्डको कुरा, माइनोरिटी प्रोजेक्ट चाहिँ यो चाहिँ केन्द्रको प्रोजेक्ट हो। मैले एक दुईवटा कुरा थाहा पाएको कुरा म तपाईँसँग राख्न माग्छु। त्यो चाहिँ के भने, अरू बोर्डसँग मलाई लेना देना छैन, अरू बोर्डले पनि उन्नति गरोस्, मेरो बधाई छ, शुभकामना छ। तर यो क्रिस्चियन माइनोरिटी बोर्ड छ, यो बोर्डलाई जिटिएले बचाउन चाहन्छ पहाडमा। किन बचाउन चाहन्छ? साँप पनि मरोस्, लट्ठी पनि नभाँचियोस् भन्ने उहाँको विचार छ। कति कुराहरू हामी पनि बुझ्छौँ, हामी पनि अनुमान लगाउन सक्छौँ। हुन त राजनैतिक पोलिटिक्स तपाईँहरू मैले देखेको र तपाईँहरू मैले सुनेको जस्तो पटक्कै हुँदैन। पहाडमा 2017मा एउटा यस्तो हुरी आयो अघि, त्यो हुरीले के के भयो भयो हामी सबैलाई थाहा छ। तर अब हाम्रो वर्तमान चिफ अनि विगतको चिफ दाजुभाइ जस्तै उहाँहरू मिल्नुहुन्थ्यो, सँगै खानु सँगै बस्नुहुन्थ्यो। मलाई त धेरैचोटि उहाँले खाँदा खाँदा बस न, सँगै जानु, मेरो गाडीमा जानुपर्छ भनेर लानुहुन्थ्यो अनित दाजुले। तर समय आयो 17मा के के भयो भयो, तपाईँले देखेको जस्तो पटक्कै हुँदैन राजनीति। अहिले यहाँ हाम्रो आदरणीय रमेश सरज्यूले गन्दै हुनुहोला टाउको, फल्नामा आएछ, फल्ना क्षेत्रबाट फल्ना फल, यस्तो हुँदैन। त्यसैले प्रभुले भनेको नाकको पलमा सास हुने मान्छेमाथि भरोसा नगर। अहिले घरमा पनि नपुगी बाटोबाट फोन गर्नु थाल्छ हाम्रो साथीभाइले। अहिले रेकर्ड पनि गर्दै होला, सुनाइदिनु, बधाई छ सबैलाई, केही छैन। तर तपाईँ र म क्रुसलाई हेरेर अगाडि आएको मान्छेहरू हौँ। हाम्रो प्रभु यीशु ख्रीष्ट मर्नलाई डराउनु भएन। उहाँलाई थाहा थियो फर्केर यरूशलेम जाँदै गर्दा मेरो अगाडि मृत्यु छ भनेर, उहाँ भाग्नु भएन। हाम्रो विश्वासीलाई चाहिँ प्रभुले जिब्रो जोगा भनेको छ कि छिट्टो खुट्टा र टाउको जोगाउँछ हौ। म त घरिघरि कन्फ्युज हुन्छु कि। त्यसैले प्रिय, हामीले देखेको जस्तो र सुनेको जस्तो राजनीति पटक्कै हुँदैन। यहाँ पनि हामी छौँ, थुप्रै छौँ, अस्ति पनि अझै धेरै थियौँ अघि, आज कम्ती छ। कताङ्कल त्यस्तो नहोस्, कताङ्कल त्यस्तो नहोस्, हे परमेश्वर मेरो प्रार्थना छ। चेयरम्यानसिप चाहिँ बोर्डको नि हाम्रो आदरणीय सरलाई पश्चिम बङ्गाल सरकार गभर्नरले नचुनेर अर्कै व्यक्ति चुन्यो भने नि तपाईँलाई फोन पनि नगरी सबै हुल उतै जान्छ। यति छिटो कुद्ने हुन्छ, लबी फिट गर्ने हुन्छ। अनि मैले देखेको चाहिँ हाम्रो अगुवाहरूले चाहिँ यी दिनहरूमा उद्धार मुक्तिको कुरा भन्दा सहुलियतको कुराहरू खोजिरहेछ बढीभन्दा बढी। छक्कै पर्नु, छक्कै पर्नु। तर मैले तपाईँहरूसँग राख्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, मैले आइसिएमओ भनेर एउटा सङ्गठनलाई चलाइराखेका हामीले थियौँ अघि, अहिले पनि जिउँदैछ, मरेको छैन हेर्नुहोस्। तर हामीमाथि एउटा अभिभार, म माथि एउटा अभिभारा थियो।
हामीले मेरो सेन्ट्रल कमिटीको हाम्रो यहाँ कतिपय पास्टरबाबु हुनुहुन्छ, हामीले क्षेत्रीय सभासदहरूलाई कन्भिन्स गराएर पनि जिटिए बोर्डमा कुरा पुर्याइसक्यौँ। यो कुरो चाहिँ आदरणीय सरसँग भेट्नुभन्दा अगाडिको कुरा हो। इसाईहरूको बिचमा काम गरिदिएको कारणले गर्दा इसाईहरूको तर्फबाट चाहिँ माइनोरिटी बोर्डको चियरम्यान चाहिँ फल्ना हुनुपर्छ भनेर हामीलाई पहिल्यै भनिदिनु भनेको थियो, हामीले भन्नुपर्ने नै थियो। अनि मैले सरलाई ढिलो भए पनि भने, फेरि यो 12 तारिकभन्दा अघि मलाई कलकत्ता जानुपर्छ भनेर अस्तिको दिन मात्रै फोन आयो। कलकत्ता सलकत्ता होइन, म त अब कलकत्ताको मात्रै कुरा गर्छु भनिदिएको छु मैले साथीहरूलाई। अब हामीले कलकत्ताको कुरा होइन, कलकत्ताको कुरा गर्नुपर्छ। अब पहाडको हरेक अगुवाहरूले कलकत्ताको होइन गलगथाको कुरा सुन्नुपर्छ। गलगथामा चाहिँ क्षमाको कुराहरू छ नि त। हामीले हिजो के गरे, उसले के गरे, उसले कसो गरे, छोडिदिनुपर्छ सबै। अब क्षमा दिनुपर्छ सबैलाई, सबै कुरा भुलिदिनुपर्छ, हामी नयाँ भएर अगाडि आउनुपर्छ। अब मैले देख्दै गरेको कुरा चाहिँ, मैले बुझ्दै र सोच्दै गरेको कुरा चाहिँ अहिले जुन चाहिँ यहाँबाट परमेश्वरले फेरि एउटा नौलो आयामलाई हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ, यसलाई हामी सबैले आत्मसात गरौँ। आत्मसात गर्दा चाहिँ तपाईँलाई नोक्सान हुन्छ, फेरि मलाई पनि नोक्सान हुनसक्छ। तर वचनले भन्छ म घटौँ प्रभु बढौँ। तपाईँहरू मैले प्रभुको खातिर हामीले हाम्रो ब्यानर छ नि, आफ्नो आफ्नै, हाम्रो आफ्नो आफ्नो अस्तित्व छ नि, यी कुरालाई हामीले बिसाउन सक्नुपर्छ ख्रिस्टको खातिर। यदि पहाडमा भोलि रिभाइभल जागृति ल्याउन चाहनुहुन्छ भने पहाडमा इसाईहरूको इज्जतलाई फेरि अघि यहाँले भन्दै हुनुहुन्थ्यो, त्यो खोटलाई बोर्डले नोट ल्यायो, नोटले फटाफट कोट किन्यो, कति त झुकेर जेबीको कोट किनी पठायो। जेबीको कोटमा चाहिँ खोटै खोट थियो। आफूले त्यो खोट भएको कोट लाउँदा पनि अरूलाई चाहिँ चोटै चोट पऱ्यो। हेर्नुहोस् त, त्यसले गर्दाखेरि हामी घटौँ, हामी घटौँ प्रभुको खातिर। हामीले दार्जिलिङलाई फेरि दार्जिलिङमा भएको छरपष्ट भएर बसेको मण्डलीहरूलाई फेरि हामी एकपल्ट जोड्न लागौँ। हामी सबैजना अगाडि आउँ, सङ्घर्ष गरौँ। मेरो पनि यति नै भनाइ हो, ख्रिस्टको जनहरूको खातिर कुनै पनि व्यक्ति अगाडि आएर काम गर्छु भनेर भन्छ भने हामी आइसीमा उहाँहरूको साथमा उभिएका हुन्छौँ। अब यो भन्दै गर्दा सबैभन्दा ठुलो नोक्सानी मलाई छ। मैले उहाँलाई भने, मलाई चिपको अघि नलानुहोस्। चिपको अघि लाने बित्तिकै चेयरम्यानको कुरा गर्ने उहाँले मलाई हेर्छ, मैले भन्नुपर्छ हजुर दाजु चेयरम्यान चाहिँ फल्नालाई बनाइदिनुहोस्, उहाँलाई चाहिँ भाइस चेयरम्यान बनाइदिनुहोस् भन्नुपर्छ। मैले भन्नैपर्छ। मैले तपाईँको अघि मात्रै भनेको, उहाँ अघि पनि भन्छु म यो कुरा, मैले भन्नैपर्छ, मैले भन्नैपर्छ यो चाहिँ फेरि हेर्नुहोस्। त्यसैले मलाई नलैजानुहोस् है भनेर भनेको। मैले यो कुरालाई बङ्गाएँ भने म यति भन्न सक्छु, ठिकै छ नि त दाजु, अब एकजना क्रिस्चियनबाट एकजना मुस्लिमबाट एउटालाई चेयरम्यान एउटा भाइस चेयरम्यान बनाइदिनुहोस् न भन्नु चाहिँ सक्छु म। त्यसपछि उता चाहिँ म केही पनि भन्नु सक्दिनँ, किनभने सबै कुरा रचिसकेका छन्, सबै कुराहरू भइसकेका छन्। अनि मैले नै दाजुलाई सल्लाह दिएको हो, अनि दाजुको चाहना पनि हो। हाम्रो यहाँ सागर सर हुनुहुन्छ, मलाई पनि त्यो मिटिङमा बोलाउनु भएको 2022को, I think मैले गल्ती गरेँ भने 20-21 तारिकको कुरा हो, 26 डिसेम्बर 2022को दिन चाहिँ चेयरम्यान भाइस चेयरम्यान अदल बदल हुनेवाला थियो। तपाईँलाई थाहा छ कि थाहा छैन यो कुरा? अनि चेयरम्यानले चाहिँ चाहिराख्नु भएको थियो इसाईहरूले चाहिँ एउटा माइनोरिटी सेल बनाओस् भनेर व्यक्तिगत रूपमा भन्नुभएको, उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यसपछि मैले दाजुसँग बसेर कुरा गर्दाखेरि के गर्नुपर्छ भन्दा मैले उहाँलाई भने, अब चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि दाजु हाम्रो इसाईहरूलाई अब भित्री कुरा कतिवटा के थियो होला बोर्डसँग, अब हामीलाई लेना देना के पनि छैन, मलाई भन्नु पनि के पनि छैन, तर उहाँको चाहना थियो इसाईहरू चाहिँ एकजुट भएर उहाँलाई सघाओस् भन्ने चाहिँ उहाँको इच्छा थियो। अनि उहाँसँग कुराकानी गरिसकेपछि चाहिँ प्रत्येक क्षेत्रबाट प्रतिनिधि छान्नुहोस् भनेर मैले भने। कसरी भन्दा चाहिँ समष्टि वाइज, अब हाम्रो 45वटा समष्टि हो जिटिएमा, अब खरसाङमा मात्रै 13वटा समष्टि हो, दार्जिलिङमा कतिवटा छ। मैले हाम्रो साथीभाइलाई कति कुरा बुझाउने प्रयास गरेँ, बुझ्नै चाहेन हाम्रो साथीभाइले। अनि गएर पछिबाट गएर दाजुसँग बसिसकेपछि प्रत्येक समष्टिबाट एक एकजना प्रतिनिधि छान्नुपर्छ, ल तिमीले छान भन्नुभयो। ल त्यसो भनेर उहाँले त माइकमा त एउटा सभामा त मेरो नामै भन्नुभयो, म तपाईँलाई भिडियो सुनाउन सक्छु। उहाँले त मेरो नामै भनिदिनु भयो अफिसियली। त्यो कुरालाई फेरि संशोधन गर्नु यति गाह्रो भयो। अब बाइबलले भन्छ फेरि राजाको क्रोध त सिंहको गर्जन जस्तो भन्छ, राजाको कुरो अटेरी नगर्नु पनि भन्छ। म तपाईँहरूलाई मैले अस्ति हाम्रो साथीहरूलाई पनि सुनाएँ, म भिडियो पनि सुनाउन सक्छु, उहाँले राखेको वक्तव्यलाई पनि तपाईँको अगाडि सुनाउन सक्छु। अब कुरो चाहिँ के हो भन्दाखेरि, मैले तपाईँहरूसँग साट्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, तपाईँ र मैले इसाईहरूलाई पार लगाउनु हो भने प्रत्येक क्षेत्रबाट प्रतिनिधि छान्नुपर्छ, प्रतिनिधि छान्नुपर्छ। त्यो छान्ने कुरा चाहिँ तपाईँ र मैले जान्नुपर्छ। मान्छे चिन्नु खसी किन्नु भन्छ नि, यो गल्ती चाहिँ तपाईँ र मैले गर्नु हुँदैन। फेरि ती व्यक्तिलाई छान्नुपर्छ जुन व्यक्तिलाई चाहिँ त्यहाँको क्षेत्रीय सभासद पनि चिनेको होस्, जानेको होस्। उहाँहरूलाई चाहेको त भोट त हो, उहाँलाई चाहेको भोट हो। अनि हामीले हेर्नुहोस् है, अब यहाँबाट कुरा गर्नु नमिल्ला, तर सत्य कुरा भनिदिएको मैले, सत्य तितो नै हुन्छ हेर्नुहोस्। अनि हामीले हाम्रो क्षेत्र, हरेक क्षेत्रमा हाम्रो मान्छेहरूको हितमा काम गर्न सक्छौँ, त्यो प्रकारले हामीले काम गऱ्यौँ भने, अनि यो रणनीति अलरेडी बनिसकेको छ हेर्नुहोस्। अनि उहाँले त्यही क्रममा उठेर एउटा ठुलो सभामा, मेरो अप्सनमा म पनि थिइनँ, उहाँले भनिदिनु भयो, अनि अब हामीले, मलाई लागेको चाहिँ प्रत्येक समष्टिबाट हामीले त्यो काम गर्नुपर्छ, ताकि हामी इसाईहरू तल सङ्गठित भयौँ भन्ने कुरा चाहिँ जिटिए बोर्डसम्म पुर्याउनुको लागि चाहिँ सभासदहरूसँग पनि हामीले राम्रो सम्बन्ध बिल्डअप गर्नुपर्छ। त्यस पछाडि हामी दाजु कहाँ पुग्न सक्छौँ। अनि दाजुसँग बसिसकेपछि भलै भोलि हामीले पहाडी माइनोरिटी बोर्डको दायित्व हामीले पाएनौँ अरे, तर एउटा कुरो बुझिराख्नुहोस्, माइनोरिटी प्रोजेक्ट चाहिँ केन्द्रको हो, यो प्रोजेक्ट चाहिँ केन्द्रको हो। केन्द्रले बजेट राज्यमा पठाउँछ, राज्यले फेरि डिस्ट्रिक्टमा पठाउँछ। अनि अहिले पनि छ, तपाईँलाई थाहा छ कि थाहा छैन, त्यो बजेटबाट अहिले पनि तपाईँको गाउँमा काम भइरहेको तपाईँलाई थाहा नभएको त? वास्तवमा तपाईँ र मेरो हो, तपाईँ र मेरो त्यो बिडिओ अफिसबाट गएको जुन चाहिँ सेन्सेस छ नि, हो यसको रेकर्ड अनुसार चाहिँ बजेट आउँछ, अनि त्यो चाहिँ भइराखेको छ। त्यतातिर पनि नजाउँ। तर मेरो एउटै भनाइ हो, अब अहिले हाम्रो आदरणीय रमेश सरज्यूले जुन चाहिँ पहल गर्नुभएको छ, बिचरा म त घरमा बसेर हिसाब गर्दैछु, उहाँको 2 लाख त सके जस्तो लाग्दैछ मलाई, 2-3 लाख त सक्यो होला बिचरा, कसले दिन्छ उहाँलाई अघि। अनि हामीलाई अनुभव छ, मैले पनि धेरै सकेको यस्तो। घरमा कहिले कहिले बुढी बोल्दैन कति दिन्छ भन्नु, छोराछोरी पनि बोल्दैन। तर उहाँले जुन चाहिँ अभियान थाल्ने गर्नुभएको छ, हामी सबैजना अघि आएर उहाँलाई हातमा हात, उहाँलाई साथमा साथ दिउँ न हामी। अनि यो वास्तवमा यो कार्यक्रमको लागि चाहिँ किरण सर यहाँ हुनुहुन्छ, किरण सर, म अनि हाम्रो फादर सोलोमन हामी बसेको सिलगढीमा, उहाँ यहाँ हुनुहुन्छ। मैले उहाँलाई भनेको थिएँ, सामुएल बाखलाई पनि बोलाउनुहोस्, एसिएमको चेयरम्यानलाई पनि बोलाउनुहोस्। हामीले सोच्ने होइन नि, यो त उहाँले सोच्नुपर्ने हो। उहाँले सोचेर यहाँनिर फेरि पनि माइनोरिटी बोर्ड फेरि पुनः सञ्चालन हुने रहेछ, अब के गरौँ, तपाईँको चाहना के छ, सरकारले मलाई राखेन भने राम्रो मान्छे राखौँ भनेर चाहिँ सल्लाह माग्नुपर्ने हो नि त। मेरो विचारमा चाहिँ राखेन, तर मैले यहाँलाई भने तपाईँ मिटिङ कल गर्नुहोस्, मलाई पनि बोलाउनुहोस्, एसिएमको चेयरम्यानलाई पनि बोलाउनुहोस्, फादर सोलोमनलाई पनि बोलाउनुहोस्। बोलाउनु भयो उहाँले, हामी बस्यौँ, डिस्कस गऱ्यौँ, गरम गरम भयो, उहाँ त रिसाउनु पनि भयो। मैले भने तपाईँ यति ठुलो मान्छे, तपाईँ यसरी चट्टै आवेशमा नआउनुहोस् है सर भने उहाँको दर्शनलाई दार्जिलिङले डुवर्सले स्वीकारिराखेको थियो, अहिले पनि स्वीकारिराखेको छ। उहाँले पनि राम्रो काम गरिराख्नु भएको छ, उहाँले पनि थुप्रै लाख सके जस्तो लाग्दैछ, आउने बाटो त सायद एउटा मात्रै होला, तर थुप्रै सकिसक्नुभयो उहाँले पनि। तर आज आएर इसाई एकता मञ्चमा पनि सबै मान्छेहरू अटाउँदै थियो, के के भयो भयो। मैले उहाँलाई पहिल्यै भनेको हो, मैले पहिल्यै भनेको, म चढ्ने तपाईँको गाडी चाहिँ ठिक हुनुपर्छ है भनेर उहाँलाई भनेको थिएँ मैले। कुद्दैछ अहिले पनि, बधाई छ, शुभकामना छ, अझै राम्रोसँगले गरेर जाउँ। तर यो जुन चाहिँ साझा मञ्च यहाँनिर बनिँदैछ, यो साझा मञ्चको नाम ठिक हुनुपर्छ पहिलोचोटि। एक नम्बर कुरो चाहिँ यहाँनिर अब यसलाई कसले नेतृत्व गर्ने? आइसिएमले नेतृत्व गर्नु मिल्दैन, युसिएमले गर्नु मिल्दैन, एसिएमले गर्नु मिल्दैन, इसाई एकता मञ्चले नेतृत्व गर्नु मिल्दैन। नेतृत्व गर्छ कसले? सरकारी सहुलियतहरू ल्याउने झुन्ड चाहिँ के हुन्छ, यसको नाम चाहिँ के हुन्छ? अनि यो माथि चाहिँ तपाईँ र मैले माथा मारामारी गर्नु जरुरी छ। तपाईँले के सोच्नु भएको छ भने तपाईँले राखिदिनुहोस्, हामीले के सोचेको छ भने म पनि राख्छु, मैले भनेको हुनुपर्छ भने पनि छैन, तर यो नाम चाहिँ यस्तो हुनुपर्छ जुन नाममा चाहिँ काम गर्न सजिलो परोस्, सबैलाई सजिलो परोस्, मलाई पनि सजिलो परोस्, किरण सरलाई पनि सजिलो परोस्, सामुएल बाखलाई पनि सजिलो परोस्।
आजको सभाको अध्यक्षको अनुमति लिँदै र विशेष सबैले आफ्नो आफ्नो विचारहरू राखिसके। हाम्रो पास्टर साकमज्यूले जुन भन्नुभयो साथी है, हामी त सँगै पढेको, सँगै फुटबल पनि खेलेको, सबैले आफ्नो आफ्नो समर्थन राखिसकेको छ, हाम्रो पनि समर्थन छ। र किनभनेदेखि चाहिँ हाम्रो के अरे पास्टर रमेश गुरुङज्यू चाहिँ हाम्रो संयुक्त इसाई एकता मञ्चको चाहिँ उहाँ चाहिँ चिफ कोअर्डिनेटरको रूपमा काम गर्नुहुँदैछ र उहाँ नै स्वयं अब एउटा हाम्रो पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्डको एउटा नयाँ के अरे चेयरम्यानको रूपमा आउनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। त्यो कारणले गर्दा हाम्रो सम्पूर्ण टिम हामी उहाँलाई नै हामी समर्थन जनाउँदछौँ। त्यसको साथसाथमा के अरे हाम्रो अब यो जुन चाहिँ आज नयाँ बन्दै गरेको जुन चाहिँ जोइन्ट फोरम छ र यो जोइन्ट फोरमले कसरी काम गर्ने र भावी दिनमा कसरी यसलाई हामीले अगाडि बढाउन सक्छौँ र एउटा योद्धा भएर चाहिँ म सधैँ खडा हुनेछु। ल म त एक्स आर्मी भएको कारणले गर्दा म अगाडि नै बस्छु, म योद्धा भएर है। ल हुन्छ, सबैलाई जय मसीह। आजको सभाको अध्यक्षको अनुमति लिँदै र विशेष सबैले आफ्नो आफ्नो विचारहरू राखिसके। हाम्रो पास्टर साकमज्यूले जुन भन्नुभयो साथी है, हामी त सँगै पढेको, सँगै फुटबल पनि खेलेको, सबैले आफ्नो आफ्नो समर्थन राखिसकेको छ, हाम्रो पनि समर्थन छ। र किनभनेदेखि चाहिँ हाम्रो के अरे पास्टर रमेश गुरुङज्यू चाहिँ हाम्रो संयुक्त इसाई एकता मञ्चको चाहिँ उहाँ चाहिँ चिफ कोअर्डिनेटरको रूपमा काम गर्नुहुँदैछ र उहाँ नै स्वयं अब एउटा हाम्रो पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्डको एउटा नयाँ के अरे चेयरम्यानको रूपमा आउनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। त्यो कारणले गर्दा हाम्रो सम्पूर्ण टिम हामी उहाँलाई नै हामी समर्थन जनाउँदछौँ। त्यसको साथसाथमा के अरे हाम्रो अब यो जुन चाहिँ आज नयाँ बन्दै गरेको जुन चाहिँ जोइन्ट फोरम छ र यो जोइन्ट फोरमले कसरी काम गर्ने र भावी दिनमा कसरी यसलाई हामीले अगाडि बढाउन सक्छौँ र एउटा योद्धा भएर चाहिँ म सधैँ खडा हुनेछु। ल म त एक्स आर्मी भएको कारणले गर्दा म अगाडि नै बस्छु, म योद्धा भएर है। ल हुन्छ, सबैलाई जय मसीह।
अनि लिडरलाई चाहिने भोट हो, हामीलाई चाहिने भोट हो। सिम्पल कुरो छ। लिडरलाई चाहिँ चाहिन्छ भोट, हामीलाई चाहिन्छ भोट। किन भोट चाहिन्छ भन्दाखेरि भोटद्वारा केही हामीले हाम्रो कम्युनिटीको विकासको कामहरू गर्नु सक्छौँ भन्ने एउटा सोच राखेका थियौँ। अनि सोलोमन पनि वान्स अपन अ टाइम अभिषेक जनै थिए, मैले थिएँ भन्दैछु है, उहाँ अभिषेक जन नै थिए। र नै त हाम्रो एउटा टिम थियो। हेर्नुहोस्, यहाँ हाम्रो पास्टर मेघराज हुनुहुन्छ, विमल हुनुहुन्छ, हाम्रो यहाँ मिका पास्टरजी हुनुहुन्छ, हाम्रो पल सर हुनुहुन्छ, यहाँ रोशन सर, धेरै हामी छौँ, टिम थियो है। उहाँ पनि अभिषेक जनै थियो। हाम्रो एउटा टिम थियो। हामीले एउटा प्रेयर गर्ने ग्रुप राखेका थियौँ, उहाँले हामीलाई फास्टिङ प्रेयर गरिदिनुहुन्थ्यो। हामी सडकमा काम गर्ने एउटा ग्रुप राखेका थियौँ, पोलिटिकल काम गर्ने एउटा ग्रुप राखेका थियौँ। अनि अघि सचिनले भनेको जस्तै हामी एक महिना त घरमा बसेनौँ पनि, जब सोलोमनलाई चेयरम्यान बनाउनु पर्ने थियो। किन बनाउनु पर्ने थियो भन्दा सबैको भोट भयो, हाम्रो भोट भएन भनेर हामीले त्यसरी काम गरेर त्यो काम गर्नु सक्छ कि सक्दैन त अब यो कमिटीले। त्यसको लागि पैसा चाहियो, त्यसको लागि समय चाहियो, त्यसको लागि अलिकति आँट पनि चाहियो। मिटिङ गर्दाखेरि सोलोमन साथीले त केटाहरू पठाएको यहाँनिर, हामीले लास्ट मिटिङ गर्दाखेरि मिटिङ गर्नु नदिएको यहाँ छ है हाम्रो मिटिङ। त्यस मिटिङमा बस्ने हाम्रो पास्टर मोजेस, पास्टर जोन, हाम्रो पास्टर फिलोमन, पास्टर मेघनाथ, हामी सबै थियौँ। तपाईँले मिटिङ नगरिदिनुहोस् भनेर धम्की दिनु खोजेको भनौँ न त, धम्की दिनु खोजेको। अनि अघि हाम्रो कबिर पास्टरजीले भनेको जस्तै भोलिको दिनमा हामीले सोचेको मान्छे चेयरम्यान भएन भने के गर्ने त? त्यसको स्ट्राटेजी पनि त बनाएर राखेको हुनु पऱ्यो। छैन, उहाँलाई छोडिदियो ल, हामीले त कोसिस गर्दै हो, प्रभुको इच्छा छैन भन्छ क्रिस्चियनहरूले, सजिलो छ। सिम्पल कुरा भनिदिएको मैले। म त्यही कारण पास्टरको शैलीमा बोल्नु सक्दिनँ। मैले कतिजना पास्टरको मन दुखाएको पनि छु, मलाई माफ गर्नुहोस्, कतिजना राम्रो पनि गरेको छु। हामीले सुकेको एसडिओले हात जोडेको छ हाम्रो एकजना क्रिस्चियनको एप्लिकेसन च्यात्दाखेरि, त कतिजना प्रमाण छ यहाँनिर। मैले how day you, तिमीले कसरी हाम्रो माइनोरिटी एउटा क्रिस्चियनको त्यति साह्रो पावरमा, त्यति साह्रो आँटमा हामीले काम गरेका थियौँ। हामी त डिएमसँग बोल्नु डराउँछौँ, लालाखलुलुक हुन्छौँ। हामी एसपीसँग बोल्थ्यौँ, डिएमसँग बोल्थ्यौँ, मिनिस्टरसँग बोल्थ्यौँ। त्यो माइनोरिटी गर्ने मटेरियल अर्कै हुन्छ, चर्च चलाउने मटेरियल अर्कै हुन्छ, सेवा गर्ने मटेरियल अर्कै हुन्छ। हेर्नुहोस्, चर्च चलाउनेले माइनोरिटी गर्नै सक्दैन, म लेखेर दिन्छु, सबलाई हात जोडेर जय मसीह भन्नु पऱ्यो, कहाँ मान्छौ? उसको लागि जय मसीह केही पनि होइन। सिधै भन्थ्यो, उसको लागि जय मसीह सय मसीह केही पनि होइन, जय मसीह मेरो लागि इम्पोर्टेन्ट कुरा हो। उसलाई आर्गुमेन्ट गर्नु सक्छ, डकुमेन्टेसन देखाउनु सक्नुपर्छ, बोल्नु सक्नुपर्छ कडासँग, यो किन हुँदैन भनेर प्रश्न गर्नु सक्नुपर्छ पास्टरहरूले। अब उहाँहरूको त्यो औदाले गर्दा त्यो गर्नु उहाँहरूलाई अलिक साह्रो पर्छ र चाहिँ त्यही कारण हामी सफल हुन सक्दैनौँ। त्यसले गर्दा यसपालि अब हाम्रो स्ट्राटेजी चाहिँ के चाहिँ छ, तपाईँहरूको सबैको सुन्यौँ, सहयोग त अस्ति हाम्रो पास्टर साकमजीले भने जस्तै सबैको सहयोग तपाईँलाई छ र नि आज हामी पनि आएको, हाम्रो पनि केही यसो 99मा एकजना जाँदाखेरि 100 हुन्छ भने जानु अरे भन्ने मैले पनि पढेको थिएँ, त्यही कारण म पनि आइपुगेँ। आएन भने पनि फेरि अब यत्रो हाम्रो पास्टर मेघनाथजी हाम्रो अभिभावक जस्तो भएर पहिला काम गर्नुभएको है हामीसँग, अनि उहाँको बात काट्नु नसकेर हामी आयौँ। हामीले सोचेका थियौँ उहाँले के चाहिँ गर्दो रहेछ र के चाहिँ गर्दाखेरि चाहिँ अब त्यो फलामलाई तातेको बेलामा चाहिँ एउटा आकार दिनु चाहिँ हामीले सक्छौँ कि भनेर सोचेको थिएँ। अब त्यो आकार दिने कुराहरू यहाँ भन्नु मिलेन। भोलिको दिनमा तपाईँहरूले एउटा कमिटी बनाउनुहोस्, त्यो कमिटी बनाएपछि यसो गर्नुपर्छ, यहाँ थिच्नुपर्छ, त्यहाँ गोजीमा जतिसुकै पैसा होस्, तपाईँको गोजीमा जतिसुकै पैसा होस्, भोक लाग्यो भने बाटामा पस्यो भने तपाईँ अगाउँदैन, किनकि बाटामा जुत्ता पाउँछ, मोमो पाउँदैन। तपाईँलाई जतिसुकै पैसा होस्, त्यसले गर्दा ठिक ठाउँमा ठिक तरिकाले एप्रोच गर्नु सक्नुपर्छ, अनि मात्रै फल फल्छ। यहाँ हामी मात्रै सल्लाह गरेर केही पनि हुँदैन, यहाँ केही पनि हुँदैन। बरु यो मिडियाको थ्रुबाट अर्को हाम्रो अब जसले जो म चेयरबाट हटिँदिनँ भन्ने साथीले थाहा पाउँछ, अनि उसले फेरि अर्को नयाँ तरिकाले गर्छ। नारायण शर्मा जस्तो मान्छेले हामी सबैजना उहाँसँग थियौँ भन्दा म सरप्राइज भएँ। उहाँले त गाली गरेर खेद्नु भएको एकताल मिटिङमा है, हामी सबैजना थियौँ मिटिङमा, बिच्केर आउनुभएको हाम्रो वर्तमान हाम्रो चियरमेन। त्यसरी अब मान्छेको हेर्नुहोस्, मैले भने मेरो एकजना बिसप साथी भएको छ, म त अब तो भन्छु, तर आज उहाँलाई तो भन्नु त मिलेन, उहाँ बिसप हुनुभएको छ, दिवस तपाईँले चिन्नुहुन्छ। उहाँले मलाई यसरी भन्नुभएको छ, तिनवटा कुरासँग जोगिनु है साथी, माइनोरिटी गर्नु हो भने धेरै अगाडि के भन्दाखेरि एउटा पावर, एउटा पैसा अनि अर्को पास्टर भने। पास्टरहरू कति बेला पल्टिन्छ पल्टिन्छ हामीलाई थाहै छैन। पास्टरहरूको मजबुरी हो, विश्वासीको घर हुँदैन बिचरा, घर बनाइदिन्छु भन्छ, जानै पऱ्यो नि त विश्वासीको लागि, त्यहाँ एउटा कम्पल्सन छ। त्यसले गर्दाखेरि रमेशजी तपाईँले अघि साँच्चै नै कविले भनेको जस्तै टाउकोमाथि हेरेर विश्वास नगर्नुहोस्, एउटा कोर कमिटीलाई तपाईँले लिनुहोस्, किनकि हामीले चाहिँ दुईजना बिसपको सपोर्ट थियो। यहाँ पास्टर साकम हुनुहुन्छ, क्याथोलिक बिसप श्री हाम्रो स्टेफन लेप्चाजी अनि हाम्रो प्रोटेस्टेन्टको हाम्रो बिसप भनौँ हाम्रो लेन छेरिङ लेप्चाजी, दुईजना बिसपको सपोर्ट, टिएमसीको क्यान्डिडेट अनि एकजना लेडी ज्योतिमाया आउँदा पनि हामीले नै हराइदिएको हो। हामीले उसलाई हटाएर सोलोमनलाई बनाएको चाहिँ यहीँ प्रमाण तपाईँहरूलाई थाहै छ नि त। भन्नु चाहिँ स्ट्राटेजी चाहिँ ठिक हुनुपर्छ नि त। परमेश्वरको इच्छा भयो भने अल्टिमेटली है, किनभने हामीले साथीलाई भन्दाखेरि साथीले पनि त्यसै भन्थ्यो, परमेश्वरको इच्छाले नै मलाई यहाँ राखेको, चेयरम्यान बनाएको। अनि अघि सचिनले भनेको जस्तो म एउटा कुरो क्लियर गर्न चाहन्छु, आज पनि सोलोमन मेरो असल मित्र हो, हिजो पनि थियो अनि भोलि पनि रहनेछ। उसलाई मैले क्षमा पनि गरेको छु, उसले मलाई क्षमा पनि गरेको छ। हामी उहाँसँग असल छ। उहाँको कतिवटा कर्म कुराहरू मन नपरेर मात्रै, बाइबलसँग र मेरो विश्वाससँग अलिकति नमिल्दा मात्रै हामीले उहाँलाई छोडेका हौँ। अनि आज पनि म उहाँका लागि प्रार्थना गरेको छु, अनि उहाँलाई जय मसीह भन्नको लागि आज पनि म लजाउँदिनँ पनि। अनि उहाँलाई परेको खण्डमा यदि मलाई बोलायो, यो माइनोरिटी बोर्डको कुरा गरेको होइन, अरूमा परेको खण्डमा मलाई बोलायो प्रभुको कामको लागि हामी सधैँ नै म जानेछु, अहिले पनि जानुको लागि म तयार नै छु। अनि उहाँ मेरो दुश्मन पनि होइन, उहाँ हाम्रो दुश्मन पनि होइन। उहाँ मलाई लाग्छ साउल जस्तै थिए, अभिषेक जन थिए। उसलाई अब साउलकोबाट अभिषेक कति बेला हरायो, साउललाई थाहा नभएको जस्तो उसले पनि थाहा नभएको खालि हो बिचरा, उसले पनि थाहा नभएको खालि हो। किनभने एउटा झिङ्गा चाहिँ उडेर, झिङ्गा उडेर सब्जी बेच्दै गरेको मान्छेको तराजुमा बस्यो भने त्यो सब्जी बेच्ने मान्छेलाई केही फरक पर्दैन, किनकि झिङ्गाको वेट हुँदैन। तर त्यही झिङ्गा उडेर डायमन्ड व्यापारीको जब स्केलमा बस्छ नि, डायमन्ड व्यापारीलाई एफेक्ट पर्छ। भन्नु खोजेको चाहिँ तिमी कोसँग बस्छौ र तिम्रो सङ्गत कस्तो छ, इम्पोर्टेन्ट कुरा हो। आज सोलोमनको जस्तो सङ्गत छ त्यहाँ पढालेखा केटाहरू छैन जस्तो मलाई लाग्छ, सबै भन्दिनँ म, अलिकति पढेको केटाहरू छैन, अलिकति बुझ्ने केटाहरू छैन होला, उहाँको कम्पनी छैन र नै त आज युसिएमओ हामीले कहाँ छोडेको थियौँ। आज एसयुएमओ हेरे, कुनै के हेरे, क्रिस्चियनहरूको विभिन्न विभिन्न संस्थाहरूको किन जरुरत पर्यो? युसिएमओ थियो त, युसिएमओले टल्लालाई एक बनाएको थियो त, हाम्रो भिजन त त्यही थियो नि त। तर किन जरुरत पर्यो भन्दाखेरि हामीले उहाँलाई जहाँ छोडेर आएको थियो उहाँले त्यसलाई बढाउनु सक्नु भएन, अझै बिग्रेर गयो। अनि आज क्रिस्चियन चाहिँ माइनोरिटीदेखि पनि माइक्रो माइनोरिटी भयो।
उहाँले भन्नुभयो तपाईँहरू सबै इसाईहरू चाहिँ एकमुष्ट हुनुहोस्, एउटा अम्ब्रेलामा आउनुहोस् भन्दाखेरि चाहिँ मैले त्यहाँ भन्दै थिएँ हामी चाहिँ अहिले सबै इसाईहरू पहाडभरिको इसाईहरू चाहिँ एकमुष्ट हुँदैछौँ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो एकदम खुसी लागेको छ, तपाईँहरू एउटा अम्ब्रेलामा आउनु भएछ भन्नुभयो। म यही चाहन्छु भन्नुभयो। अनि त्यति बेला चाहिँ हामीले भन्यौँ तपाईँसँग हाम्रो जोइन्ट फोरमको प्रतिनिधिहरू सभा बस्नु चाहन्छ, तपाईँलाई भेट्नु चाहन्छ भनेर जब मैले प्रस्ताव राखेँ त्यति बेला जिटिए चिफ श्रीमान माननीय अनित थापाज्यूले भन्नुभयो 26 डिसेम्बरदेखि म 2 जनवरीसम्म चाहिँ बाहिर हुन्छु। म सालभरि फ्यामिली मेरो पार्टीलाई समय दिन्छु र वर्षमा 7 दिन चाहिँ मेरो परिवारलाई दिन्छु र त्यसले गर्दा म जयपुर जाँदैछु एक हप्ताको लागि र म 2 तारिक बेलुकी मात्र आइपुग्छु भनेर भन्नुभयो। त्यहाँदेखि 3 तारिक दिन उता म खाली हुन्छु, तपाईँले एउटा जोइन्टली एउटा मिटिङ राख्नुहोस् र त्यो मिटिङमा म उपस्थिति दिन्छु भन्नुभएको छ। मिटिङ बसेर हामी जाने होइन, उहाँलाई बोलाउने हो, उहाँ आउनुहुन्छ, हामीसँग बस्नु उहाँले इच्छा जाहेर गर्नुभएको छ है। अनि त्यति बेला हामी एउटा टिम थियौँ, हामी संयुक्त इसाई एकता मञ्चको चेयरम्यान हामीसँग हुनुहुन्थ्यो र मसँग हाम्रो एनडी भाइ, यहाँ हाम्रो मोजेस भाइहरू र अरू दुई चारजना थिए। अनि तकदाह ग्लेनबोर्न समष्टिको प्रजातान्त्रिक मोर्चाको पार्टीको प्रेसिडेन्ट सेक्रेटरीले मलाई लिएर जानुभएको उहाँ पास्टरहरूले भन्दा उहाँहरूले तपाईँलाई हामी लान्छौँ, तपाईँ गाउँमा चाहिन्छ, हामी यस्तो मान्छे सोसियल मान्छे चाहिन्छ भनेर उहाँहरूले लानु भएको। उहाँहरूले नै मलाई लगेर हाम्रो जिटिए चिफ भएकोमा उहाँले प्रेस गर्नु पनि भएको। अनि उहाँले चाहिँ लु उहाँ चाहिँ पहाडी माइनोरिटी बोर्डबाट चेयरम्यानको लागि उहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ चेयरम्यान हाम्रो चिफ स्वयंले नै मैले अस्ति नै उहाँको नाम एप्रुभ गरेर पठाएको छु भन्नुभएको हो। त्यसपछि अब चाहिँ तपाईँको काम के रहन्छ भन्दा चाहिँ जुन चाहिँ एक्टिभिटी तपाईँले गर्नुहुँदैछ, जे गर्नुहुँदैछ तपाईँले एकदम काम राम्रो गर्नुपर्छ, किनभने मैले मात्रै भनेर हुँदैन, माथि सरकारबाट पनि तपाईँको सुपरभिजन हुन्छ है भनेर चाहिँ भन्नुभएको थियो। त्यसले गर्दा यो कार्यक्रम गर्दै गरेको कारण चाहिँ त्यो हो। म कन्टिन्यू यो काममा लागि परेको छु अनि हामी सुरु गर्ने होइन, माथि पुगेका छौँ। अब हाम्रो एकदमै जग्गा राम्रो पुगिसकेको छ। हामीले चाहिँ यसलाई अब जति सक्दो एकमुष्ट भएर आउने दिनहरूमा यो अहिले कमिटी गठन भइसकेपछि कमिटीमा प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजर कोही पनि बस्दैन। अहिले चाहिँ सबै जोइन्ट फर्ममा मेम्बरसिप भएर बस्ने हो। अनि तपाईँले आफ्नो आफ्नो क्षेत्रमा जो जो हुन्छ त्यो त्यो क्षेत्रकोलाई तपाईँले समेट्दै गर्नुहोस्। अनि पछाडिबाट जब बोर्ड गठन भइसक्छ अनि त्यति बेला चाहिँ त्यहीँबाट तपाईँ एक्जिक्युटिभ कमिटी बनिन्छ, सेन्ट्रल कमिटी त्यही मेम्बरबाट बनिन्छ। जो अहिले फिल्डमा अनुहार देखाएर तपाईँहरू आउनु भएको छ, आँट र साहस लिएर आउनु भएको छ नि, तपाईँहरू त्यो कमिटीभित्र पसेको हुनुपर्छ। अनि पछिबाट जब इम्पावर गरिन्छ, तपाईँहरूले पावर पाउनु तपाईँहरूले नै गर्नुपर्छ। लठुवा पास्टर होस् कि सिधा होस् कि जस्तो सुकै होस्, उसैले चलाउनुपर्छ। बाइबलले भन्छ नम्रहरूले देश चलाउँछ भन्नुभएको छ नि त, त्यसले गर्दा तपाईँहरूले चलाउनु। अनि हाम्रो सागर भाइले पनि अघि भन्नुभयो है, मलाई त मनमा लागेको त नि मैले सोच्दैछु क्या, यसको एलिसाले भन्नु आगो झारौँ भनेको थियो नि त, नदी चुपा लगाएर बस्यो मान्छे डुबाउँदैन भन्नु हुँदैन नि त, खरे खोलाले मान्छे डुबाउँछ, मान्छे त त्यसले डुबाउँछ, त्यो खतरा हो नि। अनि जब जब आवश्यकता पर्छ नि आगो झार्नुपर्छ कि पानी पार्नुपर्छ कि सुखौरो ल्याउनु पर्छ, प्रभुको दासहरूमा हुन्छ नि शक्ति होइन। त्यसले गर्दा अहिले चाहिँ हामीले बन्द ढोका नखोलेको मात्रै हो। हामीमा पनि त्यस्तो कतिवटा चाबी छ। मेरो त्यो चाबी त अहिले यो चाबी थुप्रो पास्टरहरूले लिस्ट पठाएको छ, स्टेटमेन्टहरू, ब्याङ्कको स्टेटमेन्ट, एक्सेस ब्याङ्कको स्टेटमेन्ट र बन्धन ब्याङ्कको स्टेटमेन्ट त यहाँ पो छ त। अब यो खोल्नु भएन नि त, प्रभुको दासको लागि खोल्नु भएन, प्रभुको छोरा भएर प्रभुको छोराको गर्नु भएन नि त। तर जब आवश्यकता पर्छ, जब आवश्यकता पर्छ पिटारा खोल्नु पर्यो भने त फेरि पास्टर पनि है हम किसी से कम नहीं भने जस्तो फेरि हो। तर प्रभुको लागि, प्रभुको छोराछोरीको लागि यदि तपाईँको छोराछोरीको घाँस रोटी चाहिँ कसैले खोसेर खाँदैछ भनेदेखि तपाईँले त्यो तपाईँको छोराछोरीको रोटी खोज्नु चाहिँ तपाईँको अधिकार हो नि त। तपाईँ सङ्घर्ष गरेको होइन, तपाईँको अधिकार हो। तपाईँको रोटी कसैले तपाईँको छोराछोरीको रोटी खोज्दैछ भनेदेखि। अनि यदि मेरो छोराछोरी, प्रभुको छोराछोरी चाहिँ आज त्यस्तो अवस्थामा छ र उसले चाहिँ उसको हक र अधिकार चाहिँ बाटैबाट कतै जाँदैछ भने मैले प्रभुको छोराछोरीलाई खोज्न सक्दिनँ, मैले मेरो लागि पर्दैन। अहिले मलाई जस्तो देख्नुहुन्छ चेयरम्यान भएर 5 वर्षपछि मलाई यत्तिकै देख्नुहुन्छ। मेरो बोल्ने तरिका पनि यही हो, काम गर्ने तरिका पनि यही हो। डिएम होस्, एसडिओ जो जो होस्, जहाँ जहाँ म बोल्नु छ भने जहाँ जहाँ सबै जग्गा बोल्छु म। मैले 13 वर्ष चर्च चलाएँ, यो 13 वर्ष सङ्गठन चलाएँ। यता एसएसके सङ्गठनको सेन्ट्रल कमिटीको जेनरल सेक्रेटरी भनेपछि 8 वर्ष चलाएको जनमुक्ति एसएसके सङ्गठन हो। अनि हामी पहिलाको चेयरम्यानहरूसँग, यो जिटिए चिफहरूसँग बसेको छु, पश्चिम बङ्गालको माइनोरिटी मिनिस्टरहरूसँग बसेको छु। अन्त सङ्घर्ष गर्दा अघि हाम्रो सागर भाइले भन्नुभयो नि, उहाँहरूले हाम्रो हातबाट खोसेर लगेको सूर्यमानलाई हो, किनभने हामी ज्योतिमाया दिदीलाई लिएर 2 घन्टा बसेको उता माइनोरिटी अफिसमा मिनिस्टरसँग भेट्ने तौर तरिकाहरू अब सबै अहिले उदाङ्गो गर्नु नमिल्ला।